नमस्कार, नेपाल विशेष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म सुमन नेउपाने। दर्शकवृन्द, आज एक फरक भिडियो सामग्री लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। अहिले विश्वभर कोरोनाभाइरसको संकट तीव्र रूपमा बढेको छ। कोरोनाभाइरसको संकट कहिले र कसरी अन्त्य हुन्छ भन्ने कुरा यहाँहरूलाई जान्न पक्कै पनि मन लागेको छ। आज मैले यसै विषयमाथि रहेर यो भिडियो तयार गरेको छु। अन्त्यसम्म हेरेर सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियो राम्रो लाग्यो भने सम्पूर्ण नेपालीहरूको माझमा पुर्याउनका लागि एक सेयर अवश्य गर्नुहोला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। कोरोनाभाइरसको संकट कहिले र कसरी अन्त्य होला? कोरोनाभाइरसको संक्रमणका कारण विश्व नै ठप्प भएको अवस्थामा छ। जुन स्थानमा दैनिक रूपमा भिड हुने गरेको थियो ती स्थान अचेल सुनसान देखिन थालेका छन्। विद्यालय तथा क्याम्पस बन्द हुनका साथै यात्रामा प्रतिबन्ध लगाइएको छ। मानिसहरूलाई एकै ठाउँमा भेला हुनबाट वञ्चित गरिएको छ। विश्वका कुनै पनि मानिस कुनै न कुनै रूपमा यसबाट प्रभावित भएको महसुस गरिरहेका छन्। कोरोनाभाइरसका सन्दर्भमा विश्वमै अत्यन्त ठूलो प्रतिक्रिया देखिन थालेको छ। तर प्रश्न उठ्छ कि आखिर कहिले यो अन्त्य होला? आम जनजीवन कहिले सामान्य होला त? बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनका अनुसार आगामी 12 हप्तामा यसको प्रभावबाट बेलायत मुक्त हुनेछ।
I do think, looking at it all, that we can turn the tide within the next 12 weeks, and I'm absolutely confident that we can send a coronavirus packing in this country.
उनको भनाइलाई आधार मान्ने हो भने आगामी 3 महिनामा कोरोनाभाइरसको संक्रमण घट्न सक्ला, तर यसको जरा नै उखेलेर फाल्न भने सम्भव देखिँदैन। यो समाप्त हुन धेरै समय लाग्न सक्ने विज्ञहरू बताउँछन्। कोरोना मुक्त हुनका लागि वर्षदिन पनि लाग्न सक्ने विज्ञहरूको भनाइरहेको छ। ठूलो समुदाय तथा मुलुकका लागि सबै कुरा बन्द गर्ने नीति लामो समयसम्मका लागि सम्भव छैन। यस अतिरिक्त सामाजिक र आर्थिक नोक्सान त्यति नै हुनेछ कि जुन अहिले हिसाबमा नै छैन। विश्वका मुलुकहरू अब एक्जिट स्ट्राटेजी अर्थात् निकास रणनीति चालिरहेका छन् ताकि प्रतिबन्ध हटाउन सकियोस् र सबै कुरा सामान्य बनोस्। तर यो सत्य हो कि कोरोना भाइरसबाट टाढा हुन र यसलाई उखालेर फाल्न सोचे जति सहज देखिँदैन। प्रतिबन्ध हटाउन साथ भाइरस तीव्र रूपमा विस्तार हुने त्रास उति नै बढी छ जति हाल नेपालमा कोरोनाभित्र नै त्रास छ। एडिनब्रा विश्वविद्यालयका संक्रामक रोग महामारी विज्ञानका प्रोफेसर मार्क बुलहाउस भन्छन्, हाम्रो सबभन्दा ठूलो समस्या यसबाट बाहिर निस्कने नीतिलाई लिएर छ कि हामी यसबाट कसरी पार हुन सक्छौँ। एक्जिट स्ट्राटेजी बेलायतसँग मात्र नभई विश्वको कुनै पनि मुलुकसँग नरहेको उनको दाबी छ। अब यो सङ्कटबाट निस्कने मुख्यतया तीनवटा बाटा देखिन्छन्। एक, कोरोना विरुद्धको खोप। दुई, सङ्क्रमणबाट बच्नका लागि मानिसमा प्रतिरोधात्मक क्षमताको विकास।
र 3, हाम्रो समाज वा व्यवहारलाई स्थायी रूपमा परिवर्तन गर्नु। यी तीनवटा मध्ये कुनै पनि उपायबाट भाइरस फैलने क्षमतालाई घटाउन सकिन्छ। अब कुरा आउँछ खोप कहिलेसम्ममा आउला। एउटा खोपले कुनै पनि शरीरलाई यस्तो प्रतिरोधात्मक क्षमता दिनेछ जसका कारण मानिस त्यस्तो भाइरसबाट बिरामी हुने छैनन्। करिब 60% जनसङ्ख्यालाई रोगमुक्त गराउनका लागि उनीहरूको प्रतिरोधात्मक क्षमता विकास गर्नुलाई हर्ड इम्युनिटी भनिन्छ। यसबाट कुनै पनि भाइरस महामारी बन्न पाउँदैन। यसै साता अमेरिकामा कोरोना भाइरसको खोपलाई एउटा व्यक्तिमा परीक्षण गरिएको छ। यो परीक्षणमा शोधकर्ताहरूलाई पहिला जनावरमा परीक्षण गर्नुपर्ने नियममाथि छुट दिइएको थियो, जसका कारण उनीहरूले पहिलो पटक नै जनावरमा परीक्षण नगरी मानिसमै यसको परीक्षण गरेका छन्। कोरोना भाइरस विरुद्धको खोपको अनुसन्धान अभूतपूर्व गतिमा भइरहेको छ, तर यो सफल नै हुन्छ भन्ने कुनै प्रकारको ग्यारेन्टी भने छैन। सफल नै भए पनि यसलाई अन्तर्राष्ट्रिय स्तरमा सबैलाई बाँड्न सकिनेमा आशंका नै देखिन्छ। यदि सबै कुरा ठिक ढङ्गले भएमा 12 देखि 18 महिनासम्ममा कोरोना विरुद्धको खोप तयार हुन सक्छ। यो समय भनेको प्रतीक्षाका लागि निकै लामो समय हो। विश्वले एक प्रकारको प्रतिबन्ध मार्फत कोरोना भाइरसको सङ्क्रमण फैलनबाट यति सङ्घर्ष गरिरहेको समयमा त्यति लामो समयसम्म यो अवस्था कसरी लम्ब्याउन सकिएला भन्ने महत्त्वपूर्ण विषय बनेको छ। प्रोफेसर वुलहाउसका अनुसार खोपको प्रतीक्षा गर्नुलाई रणनीतिको नाम दिनु हुँदैन। यो कुनै रणनीति नहुने उनको भनाइ छ। मानिसमा प्राकृतिक प्रतिरक्षा कसरी सिर्जना होला त? बेलायतमा यति बेलाको रणनीति भनेकै कोरोना भाइरसको सङ्क्रमणलाई थोरैभन्दा थोरै फैलन दिनु हो, ताकि अस्पतालमा अधिक बोझ नपरोस्, किनकि अहिलेको समयमा आइसियु बेड खाली हुन सकेका छैनन्। एकपटक यो सङ्क्रमण घट्यो भने केही प्रतिबन्धलाई खुकुलो बनाउन सकिन्छ, तर यो अवस्था आउने क्रम यसरी नै बढ्दै गयो भने अझ प्रतिबन्ध लगाउनु पर्ने देखिन्छ। बेलायतका मुख्य वैज्ञानिक सल्लाहकार सर प्याट्रिक भेलेन्सका अनुसार सबै कुरामा प्रतिबन्ध लगाउन सम्भव छैन। कोरोना भाइरसबाट सङ्क्रमित भएका कारण अन्जानमै मानिसमा रोग प्रतिरोधात्मक क्षमताको विकास हुन पनि सक्छ, तर यसका लागि लामो समय पनि लाग्न सक्छ। इम्पिरियल कलेज लन्डनका प्रोफेसर निल फर्ग्युसन भन्छन्, हामी एक स्तरमा सङ्क्रमणलाई दबाउने कुरा गरिरहेका छौँ। आशा छ कि एउटा सानो स्तरमा मात्र मानिस यसबाट सङ्क्रमित हौन्। उनका अनुसार यदि यो 2 वर्षभन्दा अधिक समयसम्म जारी रह्यो भने देशको एउटा ठूलो हिस्सा नै सङ्क्रमित हुन सक्छ, जसबाट मानिसमा कुनै प्रतिरोधात्मक क्षमता विकास हुन पनि सक्छ, नहुन पनि सक्छ। तर पनि प्रतिरोधात्मक क्षमता कहिलेसम्म रहन्छ भन्ने प्रश्न अहम हो, किनकि ज्वरोको लक्षण हुने अन्य भाइरसले पनि कमजोर प्रतिरोधक क्षमतामाथि हमला गर्दछन्, जो कोरोनाको चपेटामा आइसकेका हुन्छन्। उनीहरू नयाँ कोरोना भाइरसको चपेटामा आउने आशंका अधिक हुन्छ। अब यसबाहेक अरू बाटो के छ? यो पनि एउटा महत्त्वपूर्ण विषय बनेको छ। प्रोफेसर वुलहाउस भन्छन्, तेस्रो विकल्प हाम्रो व्यवहार सधैँका लागि परिवर्तन गर्नु नै हो, जसका कारण सङ्क्रमणको स्तर कम होस्। यसमा केही यस्ता उपाय छन् जो लागू भइसकेका छन्। केही कडा परीक्षण र बिरामीलाई पहिला नै अलग गर्ने प्रक्रिया सामेल गर्न सकिन्छ। प्रोफेसर वुलहाउसका अनुसार हामीले बिरामीलाई पहिला नै पहिचान गर्ने र उनीहरूको सम्पर्कमा आएका मानिसलाई खोज्ने प्रक्रिया अपनाइएको थियो, तर यसले काम गरेन।
अन्य रणनीतिमा कोरोना भाइरस संक्रमण रोगको औषधि विकास गर्नु पनि हो। उनी भन्छन्, यसको उपयोग ती मानिसहरूमा गर्न सकिन्छ जसमा यसको लक्षण देखिएको होस्, ताकि संक्रमण फैलनबाट रोक्न सकौँ। अर्को तरिका भनेको रोगीलाई अस्पतालमै उपचार गर्ने, ताकि यो कम घातक होस्। आइसियुको बेड सङ्ख्या बढाएर पनि यो सङ्कटको सामना गर्न सकिन्छ। बेलायतका मुख्य चिकित्सा सल्लाहकार क्रिस भिटीका अनुसार सबैभन्दा उत्तम उपाय भनेको खोप नै हो। उनले यो चाँडो नै हुने विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, आज हामीले प्रसारण गरेको भिडियो सामग्रीलाई रातोपाटी अनलाइनबाट प्रकाशित भएको कोरोना भाइरसको संकट कहिले र कसरी अन्त्य होला भन्ने शीर्षकमा तयार भएको समाचारको आधारमा तयार गरेका छौँ। रातोपाटी अनलाइनलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हाम्रो भिडियो सामग्री कस्तो लाग्यो, सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने एक सेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न भने नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।